के अरे हाम्रो स्थानीय सरकारलाई पनि थाहा नदिएको र हामी जनतालाई कसरी थाहा पाउने? त्यसैले हामी सङ्घर्ष समिति गठन गरेका छौँ। सङ्घर्ष समिति अझ त्यसमा समन्वय सङ्घर्ष समिति बनाएको छौँ। समन्वय सङ्घर्ष समितिको अर्थ के भनेपछि जनता र के अरे सरकार बिच समन्वय गरिदिने, सङ्घर्ष समन्वय नभए सङ्घर्ष पनि गर्ने भनेर हामी के अरे समिति बनाएका छौँ। समितिले अहिलेसम्म तपाईँको नगरपालिकाको मेयरलाई के अरे ज्ञापन पत्र बुझाएको छ, के अरे जिल्ला प्रशासन कार्यालय सिडिओ मार्फत के अरे मुख्यमन्त्री अनि हाम्रो प्रदेशको मुख्यमन्त्री, त्यसपछि सङ्घीय के अरे हाम्रो उद्यान मन्त्री मन्त्रालय, त्यसपछि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छौँ र हामी बारम्बार नरवालसँग हामी सम्पर्क गर्न खोजिराखेका छौँ। सम्पर्क राख्ने क्रममा उहाँ सम्पर्क विहीन हुनुभएको छ। जहिले पनि काठमाडौँ छु, पछि कुरा गरौँला भन्दै हुनुहुन्छ। त्यो भावनाले हामी आतङ्कित छौँ, किनकि हामी किसानको छोरा, हामी यही जमिनमा के अरे किसानी काम गरेर हाम्रो जीविकोपार्जन भएको छ।
भोलि सरकारले तपाईँहरूलाई डोजर लगाएर अथवा लट्ठी लगाएर हटाउन खोज्यो, तपाईँमाथि मारपिट भौतिक आक्रमण हुन थाल्यो भने के गर्नुहुन्छ?
हामी पनि लड्नमा तयार छौँ,
मर्न मार्न तयार हुनुहुन्छ?
मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ।
मतलब कुनै पनि भन्ने हो यहाँका जनताको चाहिँ भनाइ छ।
अब यस्तो छ, हामी विकास विरोधी होइनौँ, हामीलाई विकास पनि चाहिन्छ। र यहाँको जुन 8-9 नम्बर वडाका जुन जनताहरू हो, जनताहरूलाई सबभन्दा राज्यले
कहाँ जाऊँ त, कुन ठाउँमा यति जनताहरू कुन ठाउँ कहाँ जाऊँ त भन्ने कुरो हाम्रो चाहिँ भनाइ छ।
भनेपछि एयरपोर्ट बनाउन दिने कि नदिने?
दिने म छु, तर चाहिँ नि यसमा चाहिँ कुन ठाउँमा हामीलाई चाहिँ बसाल्नुहुन्छ त उहाँहरू कुन ठाउँमा?
दर्शकवृन्द, कहिले अन्तर्राष्ट्रिय विमानस्थलको चर्चा र पछिल्लो समयमा आएर क्षेत्रीय विमानस्थलको चर्चाले घोराही उपमहानगरपालिका वडा नम्बर 8 र 9 का बासिन्दाहरू आतंकित छन्। विमानस्थल बन्ने कुरालाई लिएर स्थानीय स्तरमा खुसीको तरङ्ग पैदा हुन पर्ने हो, तर सरकारले स्थानीय जनतासँग कुनै पनि प्रकारको अन्तर्क्रिया नै नगरेर जनतालाई गुमराहमा राखेर अहिले ड्रोन क्यामेरा मार्फत यो क्षेत्रमा दैनिक जसो सर्वेको कामलाई अगाडि बढाइसकेपछि जनताहरू आत्तिएका छन्। यस क्षेत्रमा बसोबास गर्ने जनताहरूको हाम्रो उठिवास हुने सम्भावना रह्यो भनेर सो विमानस्थललाई सरकार राख्दै विमानस्थल सङ्घर्ष समिति समेत बनेको छ। यो समितिले केही दिन अघि दाङको घोराईमा पत्रकार सम्मेलन गरेर आफ्नो विमति प्रष्ट रूपमा राखिसकेको छ। दर्शकवृन्द, यति बेला हामी घोराई उपमहानगरपालिका वडा नम्बर 8 मकुनडाँडा भन्ने स्थानबाट बोलिरहेका छौँ र नारायणपुर घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत बिचैमा पर्ने नारायणपुर बजारदेखि दक्षिणतर्फको भूभागलाई समेटेर बनाउन लागि भनिएको क्षेत्रीय विमानस्थललाई लिएर यस क्षेत्रका जनताहरूको चासो र चिन्ता के छ भन्ने विषयमा स्थलगत रिपोर्टिङका लागि हामी यति बेला यहाँ आएका छौँ। हामीसँग यस क्षेत्रका बासिन्दा एवं सो क्षेत्रीय भनिएको विमानस्थलको विषयमा सरकार राख्दै गठन गरिएको सङ्घर्ष समितिका संयोजक धनराम चौधरी लगायतको टिम हामीसँग कुराकानीको लागि उपस्थित छ। धनरामजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ विकास विरोधी हो?
विकास विरोधी म होइन।
किन, के कारणले होइन? तपाईँको गाउँठाउँमा बन्न लागेको विमानस्थललाई तपाईँहरूले रोक्नुपर्छ भनेर डेलिगेसन समेत जानुभएको छ, सङ्घर्ष समिति बनाउनु भएको छ र सो विमानस्थल बन्ने प्रक्रियालाई अवरुद्ध गर्नका लागि जस्तोसुकै मूल्य चुकाउन पनि तयार छौँ भनेर तपाईँले अभिव्यक्ति दिइरहनु भएको छ, किन?
हो, सत्य हो, मैले त्यो भनेकै हो। किन भनेपछि विकास विरोधी होइनौँ र विकास विनाश गरेर होइन, विकल्पसहितको विकास हुनुपर्छ, हाम्रो भनाइ त्यो हो। किनकि हाम्रो गाउँठाउँमा आएर एकाएक हामीलाई सूचना नदिएर अनि हाम्रो सम्पत्तिको सुरक्षा नगरेर सम्पत्तिको हक, सूचनाको हकलाई के अरे हनन गर्दै के अरे आकाशमा विमान के अरे ड्रोन क्यामेराले फोटो खिच्यो। हामी गाउँका मान्छेहरू आतङ्कित भयो के हो भनेर बुझ्दाखेरि त्यो अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा के अरे उसले के अरे अध्ययन गरिराख्या।
यस्तो धनरामजी, तपाईँहरूले आरोप गर्नुभएको छ नि, जस्तो कि एक नम्बर आरोप तपाईँहरूको के छ भन्दाखेरि प्रत्यक्ष मारमा पर्ने, प्रत्यक्ष प्रभावित हुने र प्रत्यक्ष समस्या भोग्ने वा नाफा लिने अथवा भनौँ न एक प्रकारले लाभान्वित वर्ग पनि तपाईँहरू हो। किनभने तपाईँहरूले वर्षौँदेखि तपाईँका बाउले बाजेले चर्चिरहेको जग्गा जो तपाईँको आफ्नै हो, त्यो जग्गामा विमानस्थल बन्दैछ भने तपाईँहरूले थाहा पाउनु त पर्ने हो नि।
हो, त्यो सत्य कुरो हामी थाहा पाउनुपर्छ, किनकि हामी थाहा पाउनलाई के अरे कानुनमा पनि लेखिएको छ सूचनाको हक, सूचनाको हक हनन भएको छ।
यो माग हो तपाईँहरूको।
त्यसैले हामी विरोध गरेका हौँ, किनकि हामीलाई के अरे के के हुनुपर्ने विकल्प के छ, विकल्प सहितको आउनु पर्थ्यो नि। विकल्प बिना अन्धकार हिसाबले आँखा चिम्लेर सरकारले पेलेर सङ्घीय सरकार हो भनेर के अरे हाम्रो स्थानीय सरकारलाई पनि थाहा नदिएको र हामी जनतालाई कसरी थाहा पाउने? त्यसैले हामी सङ्घर्ष समिति गठन गरेका छौँ। सङ्घर्ष समिति अझ त्यसमा समन्वय सङ्घर्ष समिति बनाएको छौँ। समन्वय सङ्घर्ष समितिको अर्थ के भनेपछि जनता र के अरे सरकार बिच समन्वय गरिदिने, सङ्घर्ष समन्वय नभए सङ्घर्ष पनि गर्ने भनेर हामी के अरे समिति बनाएका छौँ। समितिले अहिलेसम्म तपाईँको नगरपालिकाको मेयरलाई के अरे ज्ञापन पत्र बुझाएको छ, के अरे जिल्ला प्रशासन कार्यालय सिडिओ मार्फत के अरे मुख्यमन्त्री अनि हाम्रो प्रदेशको मुख्यमन्त्री, त्यसपछि सङ्घीय के अरे हाम्रो उद्यान मन्त्री मन्त्रालय, त्यसपछि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छौँ र हामी बारम्बार नरवालसँग हामी सम्पर्क गर्न खोजिराखेका छौँ। सम्पर्क राख्ने क्रममा उहाँ सम्पर्क विहीन हुनुभएको छ। जहिले पनि काठमाडौँ छु, पछि कुरा गरौँला भन्दै हुनुहुन्छ। त्यो भावनाले हामी आतङ्कित छौँ, किनकि हामी किसानको छोरा, हामी यही जमिनमा के अरे किसानी काम गरेर हाम्रो जीविकोपार्जन भएको छ। किनभने तपाईँको यहाँ विभिन्न किसिमका टालटलियाहरू छन्, मठ मन्दिरहरू छन्, स्कुल छ, अनि के अरे हाम्रो बाटोघाटो छ। अनि यी कुराहरूलाई के अरे कसरी लैजाने, अनि बाटो नबनाउने, अनि विकास ल्याउनु छ भने बाटो बनाइदियोस्, सिँचाइको व्यवस्था गरिदियोस्, स्कुलको व्यवस्था गरिदियोस्, स्वास्थ्यको व्यवस्था गरिदियोस्। अनि हामीलाई के अरे
भनेपछि धनीरामजी, तपाईँहरूको जिज्ञासा चाहिँ, तपाईँहरूको कन्सर्न चाहिँ के हो भन्दाखेरि मुआब्जा के कति पाउने र प्रक्रिया कसरी पाउने भन्ने होला।
होइन, मुआब्जासँग अहिले सरोकार छैन, किनकि विकल्प त उसले विकल्पै सहित आउनु पर्थ्यो नि। मुआब्जा कति दिने भन्दा पनि हामी कहाँ बस्ने, त्यो विकल्पै नभएपछि हामी किन विरोध नगर्ने, त्यसरी विरोध गरेका हौँ हामी।
भनेपछि तपाईँहरूलाई विकल्प दियो भने तपाईँहरू मान्न तयार हुनुहुन्छ।
विकल्प कस्तो आउँछ त्यो त बुझ्नु पर्यो नि सरकारसँग।
हजुर हजुर,
भनेपछि प्रारम्भिक सूचनाको हकलाई समेत राज्य सरकारले चाहिँ कार्यान्वयन गरेको छैन, तपाईँहरूलाई बिल्कुल गुमराहमा राखेको छ।
आउने हो, आउने हो।
यस कारणले तपाईँहरू अहिले विरोधमा हुनुहुन्छ।
हजुर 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 हजुर,
भने यस्तो तपाईँहरूलाई के लाग्छ, कुनै पनि हालतमा चाहिँ हुन दिने पक्षमा हुनुहुन्छ
हजुर, म आउँला।
हामी हुन दिन्नौँ, हामी हुनै दिन्नौँ।
कि कुनै पनि हालतमा हुन नदिने पक्षमा हुनुहुन्छ? दर्शक पनि आदरणीय अर्का एकजना व्यक्ति हुनुहुन्छ, तपाईँको नाम?
दिल्लीबहादुर केसी।
दिल्लीबहादुर केसीजी। उहाँले धनीरामजीले भने जस्तै कुनै पनि हालतमा विमानस्थल बन्न दिने कि नदिने?
कुनै हिसाबले नदिने। किन नदिने भनेपछि हामी कुन पुर्खाबाट हामी यो बसेको ठाउँ छ, यत्रो 8-9 नम्बर भन्ने यिनी जनताहरू कहाँ लगेर बसाल्ने, कुन ठाउँ लगेर व्यवस्थित गर्ने? त्यस्तै सरकारले के उब्रो उडाएर मात्र भएन कि भो र, तर हामीलाई यो ठाउँ हामीले छोड्दै छोड्दैन। जस्तै पहिला पोहोर नै पराएर माथि पनि यस्तै गर्यो, त्यो माथिको सट्टा ल्याएर अहिले के हामीलाई के गुमराह बनाएर यहाँ तल ल्याउने, जो कहिले ठाउँ छ त्यही ठाउँमा बनाउनुपर्छ।
दर्शकवृन्द, यसभन्दा अघि घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत पर्ने गुर्जे खोला र हापुर खोलाको बीच जो घोराई तुलसीपुर सडक खण्डलाई टेकेर उत्तरतर्फको भूभागमा चाहिँ विमानस्थल बन्ने भन्ने चाहिँ हल्ला थियो। तर अहिले त्यतातिरको प्रक्रियालाई स्थगित गरेर दक्षिणतर्फ अर्थात् घोराई तुलसीपुर सडक खण्डदेखि दक्षिणतर्फको भूभागलाई चाहिँ समेटेर दिनहुँ ड्रोन उडेका छन् र नेपाल सरकारले आफैले बनाएको सूचनाको हकबाट समेत यहाँका स्थानीय जनताहरूलाई वञ्चित गरेका छन्, वञ्चित गरेको छ र कुनै पनि हालतमा एयरपोर्ट यहाँ बन्न नदिने अडानमा चाहिँ स्थानीयहरू छन्। तपाईँको नाम?
मेरो निम्बहादुर चौधरी।
तपाईँहरू जस्तो सुकै सङ्घर्ष गर्न तयार हुनुहुन्छ विमानस्थल बनाउन नदिनका लागि,
तयार छौँ हामी।
के के गर्नुहुन्छ?
हामीले यो हामी पहिलेदेखि पुर्खादेखि हाम्रो यहाँ बसिएको, हामी जन्म पनि यहीँ भएको, यो ठाउँ छाडेर हामी कहाँ जाने? त्यस कारणले हामीले आफ्नो ठाउँ नै प्यारो लाग्छ।
भोलि बिहान सरकारले तपाईँहरूलाई डोजर लगाएर अथवा लट्ठी लगाएर हटाउन खोज्यो, तपाईँमाथि मारपिट भौतिक आक्रमण हुन थाल्यो भने के गर्नुहुन्छ?
हामी पनि लड्न तयार छौँ,
मर्न मार्न तयार हुनुहुन्छ?
मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ।
मतलब कुनै पनि हालतमा एयरपोर्ट बन्न दिनुहुन्न।
दिने हामी।
दर्शकवृन्द, जनताहरूसँग प्रत्यक्ष समन्वय बिना गरिएको कामले पक्कै पनि सफलता प्राप्त गर्दैन। त्यस्तै परिस्थिति अहिले यहाँ देखा परेको छ। धनीरामजी, तपाईँलाई थाहा छ लोकेसनको हिसाबले चाहिँ कहाँदेखि कहाँसम्मको जग्गालाई अधिग्रहण गर्ने भनेर भनेको छ भन्ने विषयमा?
यो थाहा छैन, यो ठ्याक्कै यहाँनिर भनेर थाहा छैन, अब त्यो अन्यलमै राखेको छ, कुनै सूचनै दिएको छैन।
भनेपछि तपाईँहरूलाई सूचना छैन, तर आकाशमा ड्रोन चाहिँ उडेको उडै छन्।
उडिराख्यो। हजुर,
अनि त्यो ड्रोन उडाउने मान्छेलाई सोद्धाखेरि के भन्नुहुन्छ त उहाँहरूले?
उसले हामीलाई ठग्यो, ढाँट्यो। यो त के अरे यो कुलाको हो अनि बाटोको हो, हामी त्यही हेर्न आएको छौँ भनेर चेक गर्न आएको छौँ भनेर थाहा थियो।
के गर्न
अनि तपाईँहरूले कसरी थाहा पाउनुभयो त पछि फेरि यो चाहिँ
पछि मिडियामा आयो नि त, उसले उसको के अरे कन्सल्टेन्सीले भन्यो नि त, यो के अरे पत्रिकामा 16 गतेको पत्रिकामा लेख्यो नि त उसले। लेखिसकेपछि हामी प्रत्यक्ष यो हो रहेछ, यो हाम्रो के अरे आकाशमा यो प्लेनकै यो के एरोप्लेनकै लागि यो के अरे खिच्या रहेछ, यो अध्ययन गरेको हो।
भन्ने तपाईँहरू स्पष्ट हुनुभयो। हामी अर्का एकजना स्थानीय समाजसेवीसँग कुराकानी गर्छौँ, निमबहादुर खड्काजी। जस्तो सङ्घर्ष समितिका संयोजक धनराम चौधरीले भने जस्तै मतलब विकल्प सहित आए दिन सक्ने सम्भावना रहन्छ कि अथवा कुनै पनि हालतमा नदिने नै भन्ने हो यहाँका जनताको चाहिँ भनाइ चाहिँ?
अब यस्तो छ, हामी विकास विरोधी होइनौँ, हामीलाई विकास पनि चाहिन्छ। र यहाँको जुन 8-9 नम्बर वडाका जुन जनताहरू हो, जनताहरू सबभन्दा राज्यले आफ्नो सम्पत्तिको सुरक्षा गर्ने जुन जनताहरूको अधिकारको कुरो हो, अधिकारको कुरोलाई राज्यले कुनै पनि जानकारी नगराई, सूचना कुनै पनि नगराई 81 मन्त्री परिषदले पास गरेर आएर चाहिँ मिडियामा पत्रकारमा फलाना फलाना 8 नम्बर 9 नम्बर वडामा क्षेत्रीय हवाई एयरपोर्ट चाहिँ गराउने भनेर 81 यहाँको पुर्खौँसम्म बसेर आफ्नो दुःख कष्ट मेहनतले कमाएको सम्पत्तिको सुरक्षा गर्नका निम्ति पनि कुनै सूचना जानकारी नगराई राज्यले 81 यहाँको जनतालाई आतङ्कित बनाएको छ।
के कहाँ के जान्दैनन् के?
त्यसैले गर्दाखेरि यसका निम्ति हाम्रो यहाँ सङ्घर्ष समिति गठन भएको छ। अब यसको प्रक्रिया कस्तो छ के छ भन्ने कुरो आधिकारिक हामीले पनि त्यो बुझ्न अलिक पाएका छैनौँ। यसमा पनि हामीले आफ्नो सङ्घर्ष समिति मार्फत घोराही उपनगरपालिका जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छौँ र यसको सत्य तथ्य कुराहरू राज्यले जनताको माझमा राख्नुपर्छ। अनि जनताको माझमा राखिसकेपछि जनताको चाहना अनुसारको राज्यले गर्न सक्छ सक्दैन त्यो कुरा पछिका कुरा हुनेछन्। त्यसैले गर्दाखेरि अहिले चाहिँ हाललाई चाहिँ राज्यले जनतालाई कुनै पनि मतलब नराखी, कुनै पनि वास्ता नगरी आज पुर्खौँदेखि दुःख मेहनत गरेर कमाएको सम्पत्तिको व्यवस्था गरेर सूचना प्रवाहित नगरेर 81 आएर जग्गा जमिनहरू नाप्ने र नाफी शाखामा जाँदा त्यहाँको जग्गाको यो भनेर भन्ने मिडिया पत्रकारमा आउने, त्यसले गर्दा आफ्नो
भनेपछि अहिले यो ठाउँको जग्गाको किनबेच अथवा चाहिँ ब्याङ्कमा राख्ने उर्ने लोन लिने अथवा चाहिँ यस्तो कामहरू रोकेको छ।
छैन मतलब भनौँ यहाँ चाहिँ यस्तो खालको बाहिर जुन मान्छेहरू जग्गा किनबेच गर्न पनि आउँदैनन्। अहिले त्यो हावाले गर्दाखेरि लगभग यहाँको किनबेचको क्रम पनि रोकिसकेको छ र मिडियामा चाहिँ एयरपोर्ट बनाउने पत्रकारमा पत्र पत्रिकामा आइराखेको छ। त्यसैले गर्दाखेरि हामी यहाँका जनताहरू आक्रोशित छौँ। आफ्नो अर्जेको सम्पत्तिको सुरक्षा गर्न नपाइने भयो भन्ने पीडामा छन्।
सो निमबहादुरजी, कुनै बेला चाहिँ उत्तरतर्फको भूभागमा बन्दै गर्दाखेरि तपाईँहरू खुसी हुनुहुन्थ्यो, ठिक छ बन्नुपर्छ भन्ने मान्छेहरू पनि तपाईँहरू, अहिले फेरि दक्षिणतर्फ बनाउँदाखेरि तपाईँकै गाउँठाउँमा बनाउँदाखेरि फेरि विरोध किन?
नै त्यो कुरामा कसैले भन्यो होला, कसले स्वार्थले कसले कहिले केही कुरो भन्यो होला, समष्टिगत रूपले भन्नुपर्दा मैले त्यो कुरो भने होइन। किन राज्यले सरकार भनेको जनताको सुरक्षाको निम्ति सरकार राज्य बसेको हुन्छ। राज्यले त्यहाँका जनतालाई रुवाएर के को राज्य गर्ने, हाम्रो मान्यता त्यो हो। तिनी जनतालाई कहाँ लगेर बसाल्ने त्यो राज्यले हो मिलाउने। आज ती राज्यले संरक्षण गर्ने ठाउँमा त्यहाँका जनतालाई मासेर राज्यले के को लागि राज्य गर्ने,
भनेपछि तपाईँहरू मतलब दिनुहुन्न बनाउन,
हामी चाहिँ त्यो कुरामा सहमति छैनौँ।
छैन बनाउन दिनुहुन्न। दर्शकवृन्द, हामीसँग अर्का स्थानीय हुनुहुन्छ, तपाईँको नाम?
हजुर, नापु चौधरी सर।
नापोजी, के छ उहाँहरूले भनेको कुरामा सहमति जनाउनुहुन्छ?
हजुर, मेरो चाहिँ नि भनाइ कस्तो छ भनेपछि यो चाहिँ हाम्रो सबभन्दा जनताहरू कुन ठाउँमा चाहिँ नि हामी जाने, हामी चाहिँ नि कुनै पहिला पनि थाहा पनि थिएन, हाम्रो कुनै थाहा पनि थिएन, यता आउँछ कता के गर्छ भन्ने थाहा पनि थिएन। अचानकमा हामी चाहिँ नि थाहा पाएर त्यसपछि चाहिँ नि हामी कहाँ जाऊँ त, कुन ठाउँमा यति जनताहरू कुन ठाउँ कहाँ जाऊँ त भन्ने कुरो हाम्रो चाहिँ नि भनाइ छ।
भनेपछि एयरपोर्ट बनाउन दिने कि नदिने?
दिने म छु, तर चाहिँ नि यसमा चाहिँ कुन ठाउँमा हामीलाई चाहिँ बसाल्नुहुन्छ त उहाँहरू, कुन ठाउँमा कता गएर चाहिँ बसाल्नु?
दर्शकवृन्द, अहिले यहाँका जनताहरूमा मुआब्जा के कति दिने र यसको प्रक्रिया के हो, अर्थात् किस्ताबन्दीमा दिने वा एकमुष्ट दिने, नम्बर एक प्रश्न। नम्बर दोस्रो सवाल के हो भन्दाखेरि चलन चल्तीको मूल्यमा पनि समस्या के हो भन्दाखेरि जो जग्गा अधिकरण हुँदैछ त्यो अधिकरण गरिएको जग्गा बाहेकको जग्गा त तुरुन्तै मूल्य बढ्छ। जस्तो मानौ 10 लाख रुपियाँको कट्ठाको दरले चाहिँ यो जग्गा अधिकरण भयो भने नजिकैको जग्गा त 50 लाखमा पुग्छ। त्यसले गर्दाखेरि त्यो नजिकैको जग्गाको मूल्य जति हुन्छ अधिकरण भइसकेपछि त्यही बराबरको पनि हामीलाई चाहिँ क्षतिपूर्ति चाहिन्छ, अर्थात् यो चाहिँ कम्पेन्सेसन चाहिन्छ भन्ने एक थरीको आवाज छ भने जनतालाई जानकारी किन भएन अहिलेसम्म भन्ने मुख्य सवाल चाहिँ अहिले सङ्घर्ष समिति लगायत यहाँका स्थानीय जनताहरूले उठाइरहेका छन् भने कुनै पनि हालतमा क्षेत्रीय भनिएको विमानस्थल यहाँ बनाउन दिँदैनौँ भन्ने चाहिँ जनताहरूको भनाइ छ। दर्शकवृन्द, यो नारायणपुर क्षेत्र, त्यसमा पनि वडा नम्बर 8 सदियौँदेखि थारूहरूको घना बस्ती भएको क्षेत्र हो। जल, जङ्गल र जमिनमा थारू समुदायको अर्थात् थारूहरूको अधिकारका लागि पटक पटक मागहरू उठी पनि रहेका छन्। यसै सन्दर्भमा हेर्दाखेरि राज्यले क्षेत्रीय स्तरको विमानस्थल बनाउने भनिएपछि यहाँका जो जमिनसँग जोडिएका भूमिपुत्र थारूहरू छन् ती बहुमतमा रहेका थारूहरूको उठीबास लाग्ने निश्चित प्राय भएको छ। यसमा पनि सरकारले खेल खेलिरहेको छ, विदाउट इन्फर्मेसन, विदाउट प्रोसेस, होइन, उहाँहरूलाई गुमराहमा राखेर अहिले यहाँ चाहिँ नाप नक्सा गर्ने, डेली जनताको झोपडी माथिबाट ड्रोन क्यामेरा उडाउने र सम्बन्धित सरकारवाला निकाय घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरी जो स्थानीय निकाय सरकार प्रमुख हुनुहुन्छ उहाँहरूसँग बुझ्न खोज्दाखेरि उहाँले अहिले कुरा गरौँला, भोलि कुरा गरौँला, म काठमाडौँ छु इत्यादि भन्ने जवाब आउँछ भने यी जनताहरूको पहुँच प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग कसरी हुन सक्छ? यी जनताको पहिलो सरकार भनेकै घोराही उपमहानगरपालिका हो। घोराही उपमहानगरपालिका यस विषयमा जिम्मेवार र जवाबदेही बन्नुपर्छ कि पर्दैन? सरकारले नै जारी गरेको सूचनाको हक 2064 बमोजिम जनतालाई हामी यो गर्दैछौँ भनेर प्रष्ट रूपमा भन्नुपर्छ कि पर्दैन? जनतालाई गुमराहमा राखेर उठीबास लगाउने यो षड्यन्त्रमा कतिजना तपाईँहरू पक्षमा हुनुहुन्छ वा विपक्षमा हुनुहुन्छ भन्नेले हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुला। र म अन्तिम भर्सन लिन्छु। धनरामजी, तपाईँहरूको विकल्प केही छ कि छैन? जस्तो सरकारले तपाईँहरूले भने जति जानकारी दिएन अथवा चाहिँ सबै प्रक्रिया पुऱ्याएर जानकारी दिएर चाहिँ गर्यो भने गर्न दिनुहुन्छ कि विकल्प केही पनि छैन?
अहिले विकल्प केही पनि छैन, छैन,
भनेपछि कुनै पनि हालतमा बन्न नदिने, यही नै हो।
दिँदैन, यही।
दर्शकवृन्द, सङ्घीय एक्सप्रेसका लागि क्यामेरामा जीवन ओलीको साथमा क्षेत्रीय विमानस्थल कुनै पनि हालतमा बन्न हुँदैन र हामी बन्न दिँदैनौँ भन्ने भनाइ यहाँका जनताबाट आएको छ। उहाँहरूको भनाइ तपाईँलाई कस्तो लागेको छ? विमानस्थल बन्नुपर्छ वा पर्दैन? हामीलाई कारणसहित कमेन्टमा लेख्नुहोला। क्यामेरामा जीवन ओलीको साथमा म विष्णुदेव कोटा आगे चाहन्छु। नमस्कार।